नमस्ते, गुड मर्निङ। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अभिलाष ब्लग र म तपाईँहरूको साथी अभिलाष गुरुङ। अहिले म चाहिँ यहाँ छोरेपाटन, म यहाँ शीतल चौतारी बस्छु है। आज म चाहिँ तपाईँहरूलाई भोलिबाट सुरु हुने 21औँ पोखरा सडक महोत्सव 21st Pokhara street फेस्टिभलको तयारीको बारेमा भिडियो बनाउँदैछु। मेरो युट्युब च्यानल अभिलाष ब्लग हेरेर सब्सक्राइब गरिदिनु होला। या अपलोड गरिएका भिडियोहरूलाई लाइक कमेन्ट गरिदिनु होला। अनि यहाँहरूको कमेन्ट, यहाँहरूको सुझाव मेरो लागि चाहिँ अमृत बराबर छ। यो चाहिँ डेभिस फल, अनि यहाँ गुप्तेश्वर महादेवको गुफा पनि छ। आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ पछिल्लो क्रममा डेभिस फल। यसलाई चाहिँ नेपालीमा पातले छाँगो पनि भन्छ है। खास यसको नाम चाहिँ पातले छाँगो हो, तर यहाँ घुम्न आउने क्रममा एउटा विदेशी पर्यटक डेभिज चिप्लेर लडेर अनि कति दिनसम्म चाहिँ उहाँले चाहिँ खोइ अब त्यो सुरुङ जस्तो छ अरे, अनि त्यो सुरुङमा चाहिँ गड्यौला समथिङ अब चिजहरू खाएर बाँचेको, बट लास्टमा चाहिँ होइन दुर्भाग्यवश उहाँको मृत्यु भएको हुनाले यो छाँगोको नाम चाहिँ डेभिस फल राखिएको भन्ने चाहिँ भनाइ छ र यसलाई चाहिँ अङ्ग्रेजीमा डेभिस फल भनिन्छ। अब जाडो निकै छ है, यो चिसो मौसम छ। म पनि ड्राइभिङ गर्ने बेलामा टोपी सोपी लगाएर अनि ज्याकेट लगाएर भित्र वार्मर पनि लगाएको छु है। निकै न्यानो भएर हिँड्नुपर्ने बाध्यता छ, नत्र भए फेरि यो चिसोले समातिहाल्छ। चिसो फेरि यति खतरा हुन्छ कि तपाईँको यो होइन गर्मीभन्दा खतरा चिज हो। यसलाई चाहिँ यसबाट जोगिन पनि सजिलो छ, अनि फेरि यसले चाहिँ बेसी प्रभाव पार्न सक्ने सम्भावना पनि त्यति नै सजिलो छ। त्यही भएर आफ्नो आफ्नो बच्चाहरूको, आफ्नो परिवारको राम्रोसँग चाहिँ ख्याल राख्नु होला। यो चिसोमा अलि न्यानै भएर बस्नु होला। आफ्नो prevention is better than cure भन्छ होइन, त्यसको लागि न्यानो न्यानो लुगा लगाउनु पर्यो, आगो ताप्नु पर्यो, सकेसम्म घर बाहिर त्यति नहिँड्ने, हिँडिहाल्नु पऱ्यो भने न्यानो न्यानो लुगा लगाएर। अहिले चाहिँ म चाहिँ यहाँ शहीद गेट क्षेत्रमा छु र यहाँ चाहिँ welcome gate बनाएको छ 21st Pokhara street festival भनेर। यो चाहिँ बैदम एरिया हो। लेफ्ट साइडमा बैदम चौकी छ भने राइट साइडमा काशी जिल्ला अदालत छ। र यो अगाडिको चाहिँ कोमागाने पार्क हो। यो कोमागाने पार्कमै चाहिँ तपाईँको स्ट्रिट फेस्टिभलको मुख्य कार्यक्रम यहाँ सञ्चालन हुनेछ। बार्ने कामहरू भइरहेको छ। र यहाँ चाहिँ टिकट काउन्टर छ, टिकट काउन्टर बनाइएको छ। यो चाहिँ टिकट काउन्टर हो र मेला हेर्ने मूल गेट चाहिँ यो हो। कोमागाने पार्क जाने, टिकट काट्ने र त्यहाँबाट इन्ट्री गरेर अगाडि कार्यक्रम स्थल छिर्ने। र यो बाटोमा चाहिँ निकै रमाइलो हुन्छ। यो मेलाको नारा नै सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारा छ। त्यही भएर चाहिँ यहाँ निकै रमाइलो हुन्छ। बाटोमा निकै मानिसको घुइँचो हुन्छ। अहिले तपाईँको प्रशासनले यहाँ गाडी रोक्न चाहिँ दिँदैन, बाटोमै चाहिँ खाने त हुँदैन, तर पनि मान्छेको घुइँचोले गर्दाखेरि बाटोमा चाहिँ ट्राफिक जाम हुन्छ। त्यही भएको हुनाले यहाँ हेर्न आउने महानुभावहरूले व्यवस्थित रूपमा पार्किङको यहाँ सुविधा हुन्छ, प्रिपेड पार्किङ। त्यो पार्किङमा चाहिँ तपाईँहरूले गाडी रोकेर चाहिँ मेला हेर्न आउन सक्नुहुन्छ। यो चाहिँ हिमागृह, यो चाहिँ राजदरबार हो। राजतन्त्रको बेलामा चाहिँ राजाहरू आउनु हुँदाखेरि यहाँ हिमागृहमा बस्ने, उता रत्न मन्दिर पनि छ, रत्न मन्दिरमा पनि बस्नुहुन्थ्यो र दर्शन भेट दिने ठाउँ पनि यो दुईटा हिमागृह र रत्न मन्दिरमै हो। यसरी बाटोलाई चाहिँ तपाईँको यो लोदाले निकै सिँगारिएको छ। साउथ एसियन गेम हुँदा पनि लेकसाइड सिँगारिएको थियो। खेलाडीहरू प्लस डेलिगेट्सहरू लेकसाइडमै बस्नुभएको हुनाले पनि लेकसाइडलाई त्यो बेला पनि सिँगारिएको थियो भने अस्ति भर्खर क्रिसमस पनि भर्खरै सम्पन्न भएको छ। त्यो क्रिसमसको बेला पनि यहाँ चाहिँ सिँगारिएको छ। अहिले अब भोलिबाट, भोलि 28 डिसेम्बरबाट 2 जनवरी 2020सम्म स्ट्रिट फेस्टिभल मनाउनेछ। यो रत्न मन्दिर हो भर्खरै। स्ट्रिट फेस्टिभल मनाउने हुनाले बाटोहरू चाहिँ निकै सफा छ, निकै सिँगारिएको छ। लेक साइडलाई चाहिँ दुलही झैँ सिँगारिएको छ भन्दा पनि फरक नपर्ला। यो लेफ्ट साइडको यो जुन ठुलो वालहरू देख्नु भएको छ, यो रत्न मन्दिरको वाल हो। रत्न मन्दिरलाई चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्नको लागि सरकारवालाहरू जुटिराख्नु भएको छ। र जुन यो अगाडिको जुन यो घर देखिएको छ, यो चाहिँ यो आर्मी क्याम्प हो। यहाँ चाहिँ आर्मी नेपाली सेनाका जवानहरू यहाँ चाहिँ बस्नुहुन्छ यो रत्न मन्दिरको सुरक्षार्थ। र लेफ्ट साइडबाट चाहिँ बाह्रै मन्दिर जाने बाटो भने हामी चाहिँ सेन्ट्रल लेक साइडतिर अगाडि बढ्दैछौँ। र मेलाको मुख्य चाहिँ घुइँचो हुने, रमाइलो हुने ठाउँ भनेको नै यही सेन्ट्रल लेक साइड हो। एउटा चाहिँ मेला आयोजना स्थलमा रमाइलो त हुने नै भयो, त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू, कन्सर्ट्सहरू त्यहाँ आयोजना हुन्छ। यता चाहिँ होटेलहरूले, रेस्टुरेन्टहरूले आफ्नो आफ्नै कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। त्यसैले चाहिँ यता चाहिँ निकै रमाइलो हुन्छ। धेरै रेस्टुरेन्टहरू र धेरै होटेलहरूको एक्सेस पनि यही ठाउँबाट भएको हुनाले पनि यो ठाउँ चाहिँ निकै रमाइलो हुन्छ। त्यही बेला चाहिँ झिलिमिली हुन्छ। रातको समयको भिडियो पनि मसँग छ, मैले पछाडि जोड्नेछु, कृपया अन्तिमसम्म हेर्नुहोला। रातिको भ्यू पनि मैले चाहिँ खिचेको छु। र यो सेन्ट्रल लेक साइड हो। यहाँनिर चाहिँ तामाङ घेदुङले जहिलेको समय पनि स्तूपा निर्माण गर्नुहुन्छ, स्वयम्भूनाथ। र अहिले म चाहिँ यो सेन्ट्रल लेक साइड एरियामा छु। सेन्ट्रल लेक साइड एरिया निकै नै घुइँचो हुन्छ। जुन यहाँ अगाडि यो स्टेज देखिराख्नु भएको छ, यहाँ चाहिँ स्थानीय कलाकारहरूले कार्यक्रम देखाउनुहुन्छ। प्लिज यो ठाउँमा आएर चाहिँ तपाईँहरूले चाहिँ निकै रमाइलो गर्न सक्नुहुनेछ। निकै रमाइलो छ, मान्छेको चहलपहल निकै बढिसकेको छ। किन भन्दा भोलि मात्र चाहिँ स्ट्रिट फेस्टिभलको उद्घाटन छ र भोलिदेखि नै तपाईँको यहाँ बाजागाजाको साथ रेली, झाँकीहरूको साथ, रेलीको साथ चाहिँ स्ट्रिट फेस्टिभल उद्घाटन हुन्छ। र यो चाहिँ हल्लनचोक एरिया, म हल्लनचोक आइपुगेको छु। यो हल्लनचोक एरिया पनि यो साउथ लेक साइडको इन्ट्रान्स पोइन्ट जस्तै हो। र यतापट्टि चाहिँ भटिलाल स्कुप सप, यो मेरो दिदीको क्याफे हो। प्लिज स्ट्रिट फेस्टिभलमा आउने बेलामा चाहिँ निकै जाडो हुन्छ कफी खानको लागि। भटिलाल स्कुप सप मेरो दिदी भेनाको क्याफे हो। यहाँ आएर चाहिँ कफी प्लस मोमो चाउमिन पनि यहाँ व्यवस्था हुन्छ खाजा खानको लागि। प्लिज do come here है। अनि यो चाहिँ खरे एरिया, खरे एरियामा पनि निकै रमाइलो हुन्छ। यहाँ चाहिँ ठुल्ठुलो होटेलहरू प्लस रेस्टुरेन्टहरू, राम्रो राम्रो रेस्टुरेन्टहरू पनि यो एरियामा छ। त्यसले गर्दा यो एरिया पनि निकै रमाइलो हुन्छ। र जुन यो अगाडिको यो चोक छ, यो चोक चाहिँ खरे चोक हो र यताको चाहिँ नर्थतिरको चाहिँ इन्ट्रान्स पोइन्ट भनेको चाहिँ यहाँनिर हुन्छ। गेट बनिसकेको छैन, सायद गेट आज भोलिमा बन्छ होला। यो खरे एरियामा पनि निकै रमाइलो हुन्छ, किन भन्दा यो इन्ट्रान्स पोइन्टै यहीँ भएको हुनाले यहाँ चाहिँ निकै भिडभाड हुन्छ, गाडीहरू पनि निकै जाम हुन्छ। त्यही भएर व्यवस्थित रूपमा आफ्नो गाडीलाई चाहिँ पार्किङ गरेर आउनु हुँदा नै राम्रो हुन्छ। बेलुकाको समय हो, बाइक स्कुटरमा आउनुभयो भने अझ बेस्ट। र यो चाहिँ खरे एरिया, यो लेक साइडको 21st street है। यो एरियामा चाहिँ त्यति रौनक चाहिँ हुँदैन, तर पनि एज युजुअल जति रमाइलो हुन्छ यता, त्योभन्दा चाहिँ बेसी नै रमाइलो हुन्छ स्ट्रिट फेस्टिभलको बेलामा। यो चाहिँ खरे बङ्गलादी एरिया हो। यो ठाउँलाई एक्ज्याक्टली भन्नुपर्दा बङ्गलादी भन्छ है। अनि यहाँ पनि निकै रमाइलो छ, निकै राम्रो राम्रो रेस्टुरेन्टहरू छ, होटलहरू छ, बजेट होटलहरू छ यो एरियामा, बजेट रेस्टुरेन्टहरू छ। त्यसले गर्दा पनि निकै रमाइलो नै हुन्छ यतातिर है। अनि फ्रिडम क्याफे स्पेसल्ली यहाँ रमाइलो हुने भनेको चाहिँ यो फ्रिडम क्याफेमा हो। चाहिँ किङ्स लन्च एन्ड बार एक साइडमा छ, एकदम चिसो छ, निकै चहलपहल चाहिँ बढिरहेको छ मान्छेहरूको। अनि सवारी साधनहरू त अब भन्नै परेन, लेक साइडको साँघुरो बाटोमा निकै चहलपहल देखिन्छ, निकै झिलिमिली छ। अनि बाटोमा चाहिँ निकै यो ब्यानरहरू तुलहरू देखिन्छ।
ट्राभल्स एन्ड टुर्स प्राली। मेरी क्रिसमस भनिदेऊ त ल। फेरि एकचोटि, फेरि एकचोटि, फेरि।
के छ भाइ?